राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद के हुने भन्नेमा दुई थरी मत बाझिएका छन्। एकतर्फ सम्पत्ति शुद्धिकरणको मुद्दा लागेपछि स्वत निलम्बन हुने भन्ने छ भने अर्कोतर्फ पूर्वपक्षका लागि थुनामा नगएसम्म सांसद पद कायम रहने भन्ने छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 संशोधन सहितको दफा 27 अनुसार कुनै पनि राष्ट्रसेवक वा पदाधिकारी थुनामा रहेको अवस्थामा वा उनीमाथि मुद्दा दायर भएको अवस्थामा मुद्दाको किनारा नलागेसम्म निजको पद स्वत निलम्बन हुन्छ। यसैसँगै प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248 को उपनियम 3 ले पनि सांसद पद निलम्बन सम्बन्धी स्पष्ट निर्देशन दिएको छ। नियमावली अनुसार 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा त्यस्तो अवधिभर सांसदको पद स्वत निलम्बन हुनेछ। तर पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछाने भने हाल थुनामा छैनन्। उनी सहकारी ठगी प्रकरणमा 3वटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएका छन् भने अब चितवन र पर्सा अदालतमा लामिछाने उपस्थित हुन बाँकी रहेको छ। शुक्रबार मात्र लामिछाने स्वयंले सभामुख देवराज घिमिरेलाई भेटेर निलम्बन फुकुवाको माग राखी निवेदन दिएका छन्। निवेदनमा प्रतिनिधि सभा नियमावलीको नियम 248 मा भएको व्यवस्था उल्लेख गर्दै उनले आफू थुनामुक्त भएकाले निलम्बन फुकुवा गर्नुपर्ने माग गरेका छन्। उक्त नियममा 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोगमा मुद्दा दायर भएर थुनामा रहेमा त्यस्तो थुनामा रहेको अवधिभर सांसद निलम्बित हुने व्यवस्था छ। आफू थुनामुक्त भएकाले त्यो व्यवस्था आफ्नो हकमा लागू नहुने रविको जिकिर छ। रवि लामिछानेले प्रतिनिधि सभाको हकमा अरू कानुनको तुलनामा प्रतिनिधि सभा नियमावली नै आकर्षित हुने जिकिर गरेका छन्। यस्तोमा शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि लामिछानेलाई निलम्बन गरिएको भन्दै रासोपाले विरोध गरेको छ। सरकारले राजनीतिक प्रतिशोधको आधारमा लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर सांसदको पद निलम्बन गरिएको रासोपाको आरोप छ।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27 मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ।
यता कानुन व्यवसायीले पनि अहिले रवि धरौटीमा रिहा भएको अवस्थामा उनको सांसद पद निलम्बन गर्न नहुने तर्क गर्छन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 संशोधन सहितको दफा 27 अनुसार कुनै पनि राष्ट्रसेवक वा पदाधिकारी भनेको भन्दै जनप्रतिनिधिलाई राष्ट्रसेवक मान्ने कि नमान्ने भनेर स्पष्ट व्याख्या नगरेको हुँदा कानुन बाझिएको वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउँछन्। रवि लामिछानेको हकमा भने प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248 को उपनियम 3 आकर्षित हुने भएकाले उनलाई निलम्बन गर्नु कानुन सम्मत नभएको उनको तर्क छ।
प्रतिनिधि सभाका सदस्यलाई यदि थुनामा राखेको अवस्था छ भने मात्र कुनै पनि, चाहे सम्पत्ति शुद्धिकरण होस्, कुनै पनि 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने फौजदारी अभियोगमा थुनामा राखेको छ भने पद निलम्बन हुन्छ, थुनामा राखेको छैन भने पद निलम्बन हुँदैन। त्यो भनेको सम्पत्ति शुद्धिकरण पनि आखिरी भयो। सम्पत्ति शुद्धिकरणमै भए पनि यदि उनी थुनामा परेका छैनन् भने संसदको प्रतिनिधि सभाले, प्रतिनिधि सभाका सभामुखले पनि यदि हलुङ्गो रूपमा गर्छ र आफ्नो हैसियतै आफ्नै पदलाई चाहिँ कार्यपालिकाले गरेको कुरालाई होमा हैँसे गरेर हिँड्यो भने त भोलि यसले राम्रो हुँदैन। त्यो भएन भने रविजी कानुनको व्याख्याको लागि सर्वोच्च अदालतमा जानुपर्ने हुन्छ।
तर यता अन्य कानुन व्यवसायीले भने रविलाई सम्पत्ति शुद्धिकरणकै मुद्दा लागेकाले सांसद पद स्वत निलम्बनमा पर्ने बताउँछन्। यसरी कानुन व्यवसायी अनुसार फरक फरक व्याख्या आउनुमा ऐनमै स्पष्ट व्याख्या नगरिनु हो। अहिले सांसद पद राष्ट्रसेवकको परिभाषामा पर्छ कि पर्दैन भन्ने बहस पनि छेडिएको छ। कुनै पनि सार्वजनिक पद बहाल व्यक्तिमाथि नैतिकजन्य कसुरमा आरोप लागेमा सार्वजनिक पदमाथि प्रश्न उठ्नु स्वाभाविक हो। नेपालको संविधानले निर्दिष्ट गरेको ऐन नियम बाझिँदा थप झन्झटिलो हुने गरेको छ। कानुन बाझिएमा कसरी समाधान गर्ने भन्ने विषयमा विमर्श हुन जरुरी रहेको छ।